फ्रेस हुन जानु पर्यो। रोशन कता छ कुन्नी?
शैलेशले फेरि आज किन फोन गर्यो होला? हेलो।
रोशन, कहाँ हो त?
म यसो चोकतिर जान लागेको यार।
सुन्न।
अँ भन।
यसो यता क्याफेतिर आइज न, चिसो चिसो खाएर जाउँला।
नाइ यार, मलाई अलि हतार छ के।
आइज न यार, म एक्लै छु के, प्लिज।
अब जानै त पर्यो, साथी हो। ल ल, म आएँ।
सर, हजुरलाई के सेवा गरौँ?
साथी आउँदैछ एकछिनपछि ल।
Okay sir.
ओहो शैलेश, के छ?
सब ठिक छ नि दोस्त। प्रिय सुफी पढ्दै थिएँ, मन थाम्नै सकिनँ अनि यतातिर आएको नि। तिम्रो के छ खबर?
ओहो, भनेपछि आजभोलि साहित्यिक पुस्तकहरू तेरा साथी भएका छन् है?
हो यार, अब म जस्तो टुरो बेसहाराको अरू कुनै साथी हुन सक्छ र? एउटा तँ छस् अनि यिनै साहित्यिक पुस्तकहरू त हुन्।
भइगयो, यी कुरा छोड।
सर, म हजुरहरूलाई के सेवा गरौँ?
सुन्नु न, यहाँ मेरो हत्केला चिलाएको छ, चिमोट दिनु न।
Okay.
Okay, thank you. दुईवटा चिसो ल्याइदिनु ल।
Okay sir.
के हो शैलेश?
के होइन यार।
केटो मायामा परे जस्तो छ।
अब त्यस्तै भन्।
प्रिय सुफी राम्रो छ जस्तो लाग्यो।
अँ यार, राम्रो छ नि।
सर, चिसो।
Thank you.
Welcome.
ल ल शैलेश, प्रगति भारी छ।
बिल्ला नहान्न यार।
ल ल, बिल्लै भयो, चिसो खा अब।
जाउँ। दाजु, कति भयो हाम्रो?
100 रुपियाँ भयो सर।
लिनु दाजु।
हस् सर, आउँदै गर्नुहोला।
हस्।
Hello sir. Sir, हजुरको पुस्तक र मोबाइल छुटेको रहेछ।
Thank you.
Thank you मात्रै?
I love you.
I love युले मात्रै पुग्छ र?
9806658581।
Thank you. Love you too.
Bye. जाउँ रोशन।
अनि किन रहेछ त पछि पछि आएको?
प्रिय सुफी र मोबाइल छुटेको रहेछ, त्यही पुऱ्याउन आयो कि रे।
मात्रै?
अँ।
ल ल, चित्र त राम्रै छ, चरित्र चाहिँ ख्याल गर्नु। आज बेर पनि भयो, म लागेँ।
ल त ल, हुन्छ ल, राम्रोसँग जा ल।
ल।
ल ल ल।
I love you.
Love you too.
हजुर।
चिन्नुभयो मलाई?
नाइ, चिनेन नि, नम्बर सेभ थिएन।
नम्बर सेभ नभए पनि बाहिरी एक्टिभिटी त सेभ होला नि दिमागमा।
हाम्रो दिउँसो भेट भएको थियो हो।
हजुर, अनि हजुर के गर्दै हुनुहुन्छ?
तिमीलाई नै सम्झिँदै थिएँ, अनि तिमी?
म पनि। अनि सुन्नु न।
अँ, भन न।
हजुर र म भोलि कतै पार्कतिर घुम्न जाऊँ न।
किन?
हजुरलाई त्यति पनि थाहा छैन र दुईजना भएर पार्कमा किन जान्छन् भनेर?
थाहा पाएँ। हुन्छ, भोलि जाउँला।
Okay, love you.
मेरो पनि त्यही।
हजुर कहाँसम्म हो हजुर?
ऊ त्यहाँ अगाडिको पार्कसम्म है।
नयाँ नयाँ जोडी पहिलोचोटि हो?
हजुर दाजु, कसरी थाहा पाउनुभयो?
यो मेरो अगाडिको ऐना छ नि, त्यसैका लागि राखिन्छ। साइड हेर्न त यो साइडका दुईटा ऐना छँदैछ नि।
भनेपछि सबै देख्नुभयो है?
अब त देखिन होला त।
दाजु हामीलाई यहीँ उतारिदिनु है।
हस्।
शैलेश जाउँ न, चिप्स र पानी लिएर आउँ न।
के हो, पार्कमा चिप्स खाएर चिप्किने है क्या?
ए तिमी पनि।
ल ल, म लिएर आइहालेँ।
ए रुक रुक रुक, म पनि आउँछु। छुच्चो। अनि हजुरले कसैलाई प्रेम गर्नु भएको छैन?
गरेको छु आफ्नै जीवनलाई। आजभोलि कसैको प्रेममा पर्न थालेको छु। जसको काखमा सुतेर म स्वर्गको कल्पना गरिरहेको छु, उसैको प्रेममा पर्न थालेको छु। छुच्ची, लभ you. ल जाउँ छुच्ची।
यो त शैलेशले मन पराएको केटी त्यही क्याफेको होइन?
खत्रै रहेछ।
हेलो, कहाँ हो शैलेश त?
म यतै छु यार।
अनि सुन्न, तैँले मन पराएको केटी त आज अर्कै केटासँग हिँड्दै मान्छे। एकचोटि फोन गरेर सोध्न कहाँ छु भन्छ।
ल ल, राखेँ फोन।
ल ल।
हेलो।
हेलो, कहाँ हो तिमी?
म बजार आएको छु सपिङ गर्न।
को को हो नि गएको?
म र दाइ। किन?
त्यसै कहाँ छौ भनेर फोन गरेको नि।
म बिजी छु, राख्छु ल।
ओके। रोशनले पनि हावा कुरा गर्छ यार।
के भयो र?
के होइन त,
कति ढिलो गरेको?
हेर न यस्तै भयो।
यो त अनु जस्ती छ त। ओहो, तँलाई घरमै भेट्छु भनेको थिएँ, बाटैमा भेट भइस्।
हो र, के कुरा हो भन्न?
धेरै नै कुरा छ, यसो बसेर गफ गरौँ न।
हुन्छ जाऊँ न त। अँ, अगाडि के कुरा भन्छु भन्दै थिइस् नि, के कुरा हो भन्न?
तैँले अनुलाई मन पराउँछस् हो?
हो रोशन, म अनुलाई एकदम मन पराउँछु। केही दिन पहिले उनी र म घुम्न गएका थियौँ। उनले मलाई सबै कुरा सेयर गरेकी थिइन्। थाहा छ, ऊ आफैले मलाई किस गरेकी थिए। उसले पनि मलाई माया एकदम गर्छे र मैले पनि यार।
शैलेश, त मेरो एकदम मिल्ने साथी। तँलाई दुःख परेको, तँलाई नराम्रो भएको म देख्न सक्दिनँ। यदि आजसम्म मैले देखेको सबै कुरा झुटो भएछ भने त ठिकै भयो, सत्य रहेछ भने?
के कुरा हो भन्न? यो कुरा झुट हो यार।
शैलेश, तैँले मेरो कुरा किन बुझ्दैनस् के?
हेर, अनु त्यस्तै केटी होइन, यो सब भरम हो रोशन।
शैलेश, तैँले बुझ्ने कोसिस गर, अनु एउटा प्ले गर्ल हो।
रोशन, एक शब्द पनि नबोल। तँ एउटा साथी बन्न लायक पनि छैनस्। साथी भएर साथीको खुसी देख्न सकिनस् है साला।
यदि कुनै दिन तँलाई लाइभ देखाउने अवसर पायो भने बल्ल बुझ्छस् यी कुरा। मैले भनेको त थिएँ नि, चित्र राम्रो छ, चरित्र ख्याल गर।
हजुर भन्नु, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु। अनि तिमी?
म पनि। अनि के गर्दै हुनुहुन्छ?
तिम्रो र मेरो फोटो हेर्दै बसिराखेको। अनि तिमी?
हजुरको र मेरो भविष्यको बारे सपना बुन्दैछु।
तिम्रो सपना छिट्टै पुरा होस्।
लभ you छुच्चो। ल अब म फोन राख्छु है।
ओके।
हेलो शैलेश, तँ आफैले अनुको करतुत हेर्न चाहन्छस् भने कटेजमा आइज। एउटा लङ्गुरले तेरो छम्मलाई लिएर आएछ। मैले भनेको थिएँ नि, कुनै दिन लाइभ देखाउने अवसर पाएँ भने अवश्य बुझ्छस् भनेर। अब त बुझिस् नि।
भनिन्छ मायामा केही सम्झिँदैन भनेर, हो रहेछ। न मैले तँलाई ठुलो सम्झेँ न आफ्नो भविष्यलाई नै। केवल ठुलो सम्झे त साला माया, मायालाई ठुलो सम्झे। आज त्यही मायाका निम्ति एउटा भगवान जस्तो साथी गुमाउन थालेको रहेछु, जसले मलाई एउटा सच्चा बाटो देखाइदियो। साथीभन्दा ठुलो न आफन्त बनाउँदा हुन्छन् न आफूलाई भन्दा बढी माया गर्ने प्रेम प्रेमिका नै। त्यसैले भनिएको रहेछ साथी सबैभन्दा माथि। साथी, म तँसँग माफी माग्न लायक त छैन, यदि मिल्छ भने मलाई माफ गरिदे।
तैँले मसँग माफी मागेर मलाई लज्जित बनाउन खोजेको, तेरो स्थान त्यहाँ होइन, यहाँ हो साथी, यहाँ।
अपना तो सदियों।